Hello and namaste. Welcome back to my channel and it's me RJ Ripper. आज चाहिँ भिडियो के को भने आज चाहिँ मुस्ताङ जाँदैछु। अब यो नाइट बस छ होइन, अब त्यही मुस्ताङ जाँदै हो। अब it's gonna be अलिकति छिटो छिटो टाइपको ट्रिप हुन्छ क्या। म ट्रेल रेकी गर्न जाँदैछु। हामीले पुरानै चलाउने ट्रेलहरू चाहिँ अब झन्डै 1.5-2 वर्ष भयो नि त नगएको, अनि ट्रिपहरू होला जस्तो छ। अनि अब ट्रिपमै गएर ट्रेल चलाउने बेला अब त्यहाँ बाटो बिग्रेर झुकिने भयो भने, ट्रेलै छैन भने अब विदेशीको अगाडि त नराम्रो देखिन्छ नि त। सो त्यही भएर ट्रेल रेकी गर्नु जानु लाग्यो। सट्ट माथि जाने हो, सुई सुई झर्ने टाइपको क्या, हेरेर अब आफूले चलाउने ठाउँहरू हेर्ने अनि झर्ने हो क्या चाँडो चाँडो। त्यही भएर अब त्यो रिल्याक्स चिल पाराको चाहिँ हुँदैन होला यो भ्लगहरू होइन। कतिवटा आउँछ थाहा छैन, कतिवटा एपिसोड हुन्छ थाहा छैन। सो त्यही भएर आज फर्स्ट डे होइन, अब साइकलहरू प्याक गर्न लागिरहेको छु। अब you can see my stuff are ready to packed. अनि त्यही हो, अब त्यही हो प्याक गर्छु। अनि अब त्यही आज 2 बजे बस छ गङ्गबुबाट। अब फ्लाइटहरू चल्या रहेनछ होइन। सो यही हप्ता अब जसरी नै हिजो आजमै निक्लिनु पर्ने म क्या, किनभने नेक्स्ट विक दसैँ छ, दसैँमा म माथि जानु मिल्दैन। फेरि विदेशीहरू पनि नेक्स्ट विकको ठ्याक्क एन्ड शुक्रबार शनिबारतिर आउँछ क्या, अब लाइक 12 दिन 13 दिनपछि। अनि उनीहरूको पर्मिटहरू पनि बनाउनु पर्छ होइन, थुप्रो काम छ। सो त्यही भएर म जान नभ्याउने भएको भएर यो हप्ता जसरी पनि जानुपर्छ भनेर अब फ्लाइट पनि नेक्स्ट विकबाट मात्रै चल्छ अरे होइन। सो अहिलेसम्म चलेको छैन अरे, त्यही भएर अनि अब बुझेको बस चलिरहेको छ अरे, अनि अब त्यही बसमै जानुपर्छ। हसलिङ, अब त्यही हसल गर्नु परिहाल्यो होइन लाइफमा अलिअलि। अनि त्यही हो, अब जाँदै हो अब बसमा। अनि अब अलिअलि जर्नी देख्नु भइहाल्छ होइन अन the way. अनि त्यसपछि भोलि त्यही दिउँसोतिर जोमसोम पुग्छ होला। अनि भयो भने हामी भोलि नै कागबेनीतिर जान्छौँ होला। के अरे कस्तो लाग्छ होइन, अब ट्राभल भ्लग फर्स्ट टाइम बनाउँदैछु होइन। Let's see, hope you guys like this video. Thank you so much for support and love from you guys है। त्यो जुन देखाइरहनु भएको छ होइन, जुन सपोर्ट गरिरहनु भएको छ भिडियो हेरेर होइन, अनि I really appreciate it. अनि त्यही हो, अब यो भिडियोहरू पनि हेरेर रमाइलो गरिदिनु होला होइन। Once again thank you so much for my subscribers and not सब्सक्राइबरलाई पनि है, जसले हेरिदिनुहुन्छ होइन, एटलिस्ट हेरिदिनु त हुन्छ नि, बिस्तारै फैलिन्छ, हतार छैन। होप यो भिडियोहरू सबै मन परोस्। अनि अब त्यही हो, अब त्यस्तो प्रोफेसनल त होइन होइन भ्लगरमा, तर अब ट्राई, त्यही ट्राई, अब जे छ त्यही र टाइपको देखाउन खोजिरह हो। Let's enjoy this journey together है त गाइज। ओके, सी you. सामानहरू प्याक गरेको भिडियो चाहिँ हालिदिनु होला, अति टाइम लाग्छ जस्तो लाग्छ क्या टाइम ल्याप्स गरे पनि। अनि let's see के हुन्छ, हाल्न पनि सक्छु। ओके, सो गाइज हाम्रो राजु मास्टरको पनि गाडी आउनु भएछ। अब सो त्यसमा साइकल राखिसक्यो होइन, अब साइकल राखिसक्यो। अब त्यही हो, अब जाने आकाशदालाई पिकअप गर्ने अनि बिस्तारै कता गङ्गाबु बस पार्क। Let's move. अब जाने एपिक, अनि आकाश दालाई भेट्ने, अनि आकाश दाईको पनि साइकल हाल्ने, आकाश दाईलाई हाल्ने अनि जाने। ल, so we are at Epic. आकाश दाईको साइकल लिने, हाल्ने अनि जाने। धेरै साइकल रहेछ यहाँ। के छ मैनाली भाइ?
बवाल छ दाइ।
हेलो, नमस्ते।
नमस्ते, नमस्ते।
हेलो। ए उठिनुहोस् दाइ, खतरा मेकानिक हो, यस्तो हेरिरह कपाल नि दाइको एकदम। ऊ अर्को एलेक्स दाइ के छ?
हेलो।
दुई शब्द जाओस् न त। सो मैनाली भाइ मलाई यसो हेल्प गरेर त यो साइकल बाहिरसम्म लानलाई। र मैनाली भाइ खतरा भाइ हो है, खतरा साइकल चलाउँछ, यहाँ हेल्प गरिरहेछ मलाई साइकल बोक्नमा। कडा साइकल लोड भयो, अब जाने हो बस पार्क। आकाश दाइ कुरिरह, आकाश दाइ आइपुग्नु भएको छैन। अब हामी बस पार्क जाँदै हो। आकाश दाइ नि आउनुभयो। आकाश दाइ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, अनुहारै हेरेर थाहा भइहाल्छ नि।
सही हो, सही हो। ल दाइ, मस्ती गर्नुपर्छ सकेको है।
त्यो त गर्नु परिहाल्यो नि।
सही हो, सही हो। ल आकाश दाइ, त्यही हो, अब बस पार्क जाने अनि त्यही अब गाडी साइकल लोड गर्ने। सो बस पार्क नै आयो, अब सामान झार्ने, बसमा हाल्ने अनि जाने हो बिस्तारै। Cycle are ready to be, यसको हुडमा जान्छ है साइकल अब। सो गाइज, आकाश दाईको साइकल चाहिँ त्यो भित्र छ, मेरो साइकल यहाँ छ। लुक्स लाइक सेफ छ, so it's good to go.
म झ्याल साइडमा बस्ने हो।
ए झ्याल साइडमा हाम्रो त गाडीको नामै कता घोडा घोडी डिलक्स रे। कस्तो लाग्यो त घोडा घोडी डिलक्स?
ठिक छ, ड्राइभर कस्तो पर्छ त्यही हो।
जस मजा आउँछ, मजा आउने भयो।
मजा त आउनु पर्यो।
अब 3 बजे निस्किने हामी। सो we are almost निस्किने बेला हुँदैछ। साइकल नि प्याक भइसक्यो, अल गुड। यो बस कहाँ जाने हो?
जोमसोम।
अलि मिलेन क्या भने, अलिकति तपाईँ अलिक खले टाइपले भन्नु पऱ्यो क्या,
जोमसोम कसरी भन्ने कलेज टाइपले।
अलिक मिले बाटो सबै भन्नु पऱ्यो नि। यहाँ पोखरा बेनी हुँदै जोमसोम टाइपको दिनु पऱ्यो नि अलिकति।
पोखरा बेनी हुँदै जोमसोम।
अनि चाहिँ के होला
यो मेरो ज्याकेट प्लस यो यस्तो गर्ने के भन्छ भन्न चाहिँ आएन यार।
भन्नु आएन दाइलाई, भन्न आएन, अलिक कमेन्ट गरिदिनु है तल।
यस्तो के भन्छ, यस्तो यस्तो मेरो अर्को आकाश भन्ने अर्को एकजना पनि आकाश मेरो बेस्ट फ्रेन्ड क्या, दुईजना एउटा भाइ, दुईजना यस्तो चारमा
सही हो दाइ, एकदम टल्को यार, कताबाट खिचौँ, साह्रै टल्को चस्मा। We are about to leave होइन त दाजु? गाडीको इन्जिन स्टार्ट भइसक्यो, अब हामी मुभ हुन्छौँ। आकाश त ह्यान्डसम देखिरहेको छ।
मजाले ह्यान्डसम
सही हो। त्यही अब आज चाहिँ यो भिडियो चाहिँ अब त्यही अब जर्नीहरू टाइपको होइन, यसो ट्राभल भ्लग हो। अब मलाई त खास त्यस्तो प्रोफेसनल होइन, पुरा आउँदैन, जे जस्तो सक्छु त्यस्तै हालिदिन्छु। It's gonna be fun. अनि त्यही hope you guys like this video and enjoy गर्नु होला यो भिडियो हेरेर। हामी जाँदै हो, we are moving. अब हामी जाँदै हो, निक्लिँदै हो। केही भन्नु छ दाइ भ्युवर्सहरूलाई?
एक्साइटेड, कहिले पुग्छ त्यही हो।
एक्साइटेड है, भोलि पुग्छ, धेरै होइन भोलि।
भोलि कहिले आउँछ त्यही हो।
अब भोलि 11 बजीतिर पुऱ्याउनु हुन्छ अरे। सो भोलि भयो भने त सिधै मुक्तिनाथ जानु पाए त सजिलो हुन्थ्यो, एक राइड हानिहाल्नु हुन्थ्यो भोलि। त्यही हो, हामी निस्किसक्यो गाइज होइन, we are on the way to Jomsom Mustang है। अनि त्यही हो, फाइनल्ली आफ्टर 20 मन्थ्स, 20 महिनापछि फेरि मुस्ताङ जाँदैछु। I already missed it so many times, finally going and riding bikes. के चाहियो अरू? त्यही हो, अरूभन्दा नि कति कहिले पुगौँ कहिले पुगौँ भइसक्यो कि होइन आकाश दाइ? सही हो। And this is my first time local बसमा होइन साइकल हालेर गएको चाहिँ मेरो फर्स्ट टाइम हो। So yeah, it's going to be fun. Akash दाइ, हाम्रो राइड त एपिक होला आज त।
काठमाडौँबाट निस्केको छैन यहीँ एपिक भइसक्यो।
त्यही त, कोचा कोच भइसक्यो है। It's going to be fun. ल लाग्यो है अब नागढुङ्गाबाट। के खाने रे दाइ?
भुटान र चाउमिन
कडा
लोकल।
तरिकाले। त्यो गाडीको पेस देखेर मलाई साह्रै हाँस उठिरहेछ, धेरै लोड बोकेर होला, टायरमा हावा पनि छैन जस्तो बिस्तारै 5कोमा होला।
आकाश दाइ, खाजा खाइयो?
यो खाजा खायो, तर अलिकति स्याड थियो खाजा।
खाजा अलि स्याड थियो अरे। अब भोज हो, अब एकैचोटि पोखरामा भात खानु उठ्ने होइन त।
होस्।
Let's go, let's go. Still more to go guys है। बत्ती बाल्दै रहेछ। वाह, मुगलिन आइपुग्यो। अब पिसाब फेर्ने एकछिन, पिसाब च्याप्या भएर हो, अनि यता फर्किनु पऱ्यो लाइटतिर। हाम्रो यहाँ दाजुहरू फुल अन ब्रेक बनाउँदै हुनुहुन्छ हाम्रो सेफ्टीको लागि, होइन त दाजु? एडजस्ट मात्रै गर्नुभयो ब्रेक? ए कडा। हाम्रो बस यहाँ डिस्को लाइट भएर टेन्सन छ पुरै निलो।
पुरा एलओडी आइपुगेर।
यहाँ दाजुको सुताइ हेर न केटा हो, दाजुहरूको सुताइ त खतरा छ। हामी पोखरा आइपुग्यौँ। अब यहाँबाट हामी अब के भन्छ, अब जोमसोम बेनीतिर लाग्ने हो नि। ठ्याक्क हामी यो 0 किलोमिटर टाइपको यहाँ छ नि, जेरोमा ठ्याक्कै सिधै गयो भने हलनचोक पुग्छ, राइट गयो भने अब बेनी बागलुन जाने बाटो। अब देखाएको छैन हाम्रो दाजुहरूको ड्यामेज सुतिरहनु भएको छ। बत्ती निलो बलेर कस्तो औडा देख्दो रहेछ मलाई त। ओ खाना खाने ठाउँ आइपुग्यो, तर पानी जोड परिरहेछ यार, के हो यस्तो यो? पोखरामा welcome त कडा भएछ त। के छ आकाश भाइ? अब भात कति खाएर खाने?
स्याड स्याड भोक लागेर टेन्सन भइसक्यो।
त्यही त।
जे पाइ आफूले होस्टेल टाइपको भाइब छ, आफै खाना लिएर आएछ।
ल दाजु कडक तरिकाले खानुपर्छ।
ल्याम नखाने रुमरुमको सुत्दिने।
अब चाहिँ सुत्न नि मजा आउँछ। As you can see guys, अति पानी परिरहेछ, अति नै। साइकल त भिज्यो होला यार। आकाश दाइ
यो
के उडेर आयो त्यस्तो?
यो चिसो भएर हुस्सु लागेर बाफिँदा।
गफ दिने हो नि। अब now it's time to sleep man. है दाजु, सुत्नै सकेको छैन अहिलेसम्म, अब सुत्दिने हो। जबरजस्ती सुत्दिने, अब एकैचोटि बिहान कहाँ पुग्छ त्यहीँ उठ्दिने हो। ओके गाइज, दुई थाल मजाले खाइयो, भिडियोमा देख्नु भइहाल्यो। अब सुत्ने मजाले। अनि अब त्यही कति भयो अहिले, कति 11:30 भयो है, 11:30 भयो। अब त्यही बिहान 6-7 बजीसम्म, अब कति बजी निद्रा खोल्छ। अनि त्यसपछि I think we start our adventure off road. अहिलेसम्म त रोडमै हो, के एडभेन्चर भन्नु। Okay, it's time to sleep now. Akash it's time to sleep होइन त? दाइ त फुल रेडी भइसक्यो।
Good night, Browski.
Good night guys. So भर्खरै तातो पानी कट्यो, हामी यहाँ गाडी अगाडि होइन पछाडि आइरहेछ, त्यहाँ उकालोमा कुदाउनलाई। तल काली गण्डकी, फेरि पछाडि जाँदैछौँ, फेरि अगाडि जानलाई होइन त।
उड्यो रे दाइको हाम्रो आकाश दाइ। अर्को जस्तो भयो। फेरि पछाडि जाने हामी। यहाँनिर डेन्जर खाल्टो रहेछ। यो हाम्रो थर्ड एटेम्प। कमान दाजु। गाडी त उफ्रेछ उफ्रेछ। यस गयो गयो, कमान गयो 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 नि। हाम्रो हुँदैछ fourth attempt. कमान दाजु। Almost guys, look at this view. View कडा छ यार, कडा हुँदा डर लाग्दैछ तर कट्यो फाइनली, फाइनली कट्यो। यस हाम्रो एसिस्टेन्ट दाजुहरूले दिइरहेछ, कडा दिइरहनु भएको छ। एउटा गाडीमा तिन तिनजना एसिस्टेन्ट हुनुहुन्छ। हाम्रो भित्र एकजना त पाइलट हुनु भइहाल्यो दाजु, दिँदै हुनुहुन्छ झ्यालेर टाउको निकालेर। ओहो, यता अर्को दाइ दौडिरहनु भएको छ। धेरै कडा भिरेर अन्त झऱ्यो सिधै खोलामा। जिन्दगीमा के के अनुभव गर्नुपर्ने हो। ओ पुरै स्ल्याब क्या ढुङ्गाको। ए बिहानको 6 बज्दैछ अनि हाम्रो बिहान बिहानै एडभेन्चर सुरु भइसक्यो। अरे रे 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 आमामामामामा गाइस, अरे बेटा छेउमा बस्छ त ए डर लाग्दो रहेछ है। जिन्दगी डरावना। बिहान बिहानै एडभेन्चर भयोभरको निन्द्रा गायब, कफी चाहिँदैन यहाँ। कस्तै यो एडभेन्चरले त कफी नचाहिने भयो त, निन्द्रा त त्यतिकै भाग्यो त।
फुल पावर, फुल पावर।
अनि हाम्रो दाजुहरूले चाहिँ खाना खाना जमसम पुऱ्याउने रे। अब अलिकति एडभेन्चर होला जस्तो छ अझै। अलि माथि गएपछि डोजरले गाडी तान्नुपर्छ अरे। सो let's see के हुन्छ होइन। अनि let's see condition कस्तो छ बाटोको भन्ने कुरा हो है त। कोही बाटो भेरी डेन्जर, अति क्लोज छ गाइज यार। ओ तेरी है, कडा कडा ड्राइभिङ छ दाजुको। बाटोहरू बाटै छैन। त्यो के अब हाम्रो यसो सघाउने पालो। ठुलो ढुङ्गा साइड लाग्यो, अब गाडी आउँदै। यो गाइज कस्तो फोहोर छ ढुङ्गा सारेर के गर्नु, सबैलाई जानु छ, हेल्प गर्नै पर्यो। ओ my God dangerous, गाडी भाग्नुपर्छ अब ढुङ्गा सुङ्गा आयो भने टेन्सन हुन्छ फेरि। हैट लौ न नि, लौ न नि, ढुङ्गा छ ढुङ्गा। ओए गाडीको उसमा ला, बडीमा ला, हटाउन सकिन्छ होला। ल ढुङ्गा सार्ने भएको आयो एउटा खुट्टा पुरै हिलोमा। हैट अरे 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 के छ दाजु? ओ च्याङ्राज कमिङ। ओ रूपसे छहारा, रूपसे छहरा। अब ए पुरै डाँडै झरेको रहेछ नि यार यो ठाउँमा त। ओ my डग भएछ। बबाल ठाउँ हो गाइस, बबाल ठाउँ। बाटो त ड्यामेज छ यार। ओ how you feeling दाजु? फोटो खिच्दैन? ए दाइ एक्लै ठेल्दैछ गाडी। ठेल्लो ठेल्यो, दुईजनाले गाडी ठेल्दै गाइस।
यस्तो प्रायः दाजु होइन, त्यो मुनि छैन, पुरै ढुङ्गै फालिदिन्छ के, ठुलो छोप्रा छोप्रा मगाइदिन्छ।
हजुर अँ ए बङ्गे त ठिकै छ, नमरे त। गाडी पछाडि पो आउँछ। राइट, कडा हाम्रो दाजु कडा हुनुहुन्छ यार। मिलेर फुल एडभेन्चर भएछ यार बिहानदेखि त। अय्यो ए गयो गाडीहरू। ल गाडी चढ्दै
स्केची यार, अति डर लाग्छ।
थाक्यो। ढुङ्गा दाइको। Thank you. अहिले चाहिँ हामी काभ्रेभिर भन्ने ठाउँमा, अब हामी जाने चाहिँ त्यहाँबाट हो। यहाँ चाहिँ बाटो बनाइरहेछ। Let's चाहिँ अब कति समय लाग्छ। गाडी जाउँ एकछिन। भाग भाइ रे दौडी, डोजर आयो माथिबाट। हजुरको अहिले चाहिँ एक्सपिरियन्स कस्तो भइरहेछ?
अहिले पलङ तोड भइरहेछ एक्सपिरियन्स।
पलाउनु त है। अहिले गाडीभित्र कस्तो फिल भयो त गाडी हल्लिँदा?
त्यो त पुरै नभएर गाडीभित्र बाबा चलाएको त्यहाँ मान्छेहरूको राम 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 टाइपको।
है यार त्यो कस्तो ढल्किरहेछ त्यो ट्रकमा। तर बस बाहिर बसेको अहिले
तिमीहरू कसरी आयो है यत्रो यत्रो टाइम है ट्रिपमा आएको है, एकताली आउँदा यहाँ पुग्यो टाइपको भइसक्यो। झन्डा फर्किने बेला चाहिँ गाडीमा फर्किनु पर्दैन।
है। त्यो है अङ्कललाई डर लाग्यो होइन चाहिँ
त्यो देख्दैमा डर लाग्यो नि अब त्यस्तो बाटो त्यस्तोमा यस्तो गाडी लिएर आउनु सानो कुरा छ।
है। ड्राइभरको त अनुहारमा डर पनि छैन है।
ऊ त हाँसिरहेछ त
त्यही भने
होइन, त्यस्तो हुनु नै पऱ्यो।
चाहिँ बाटो अति ड्यामेज छ गाइज। वर्स्ट केस सिनारियो हो यो त।
सुमोको टायरको के ग्रिप हुन्थ्यो र यस्तो हुनुभयो नि टायर पनि। हेर त गाइज, म जत्रै होला। टार टायर। ओहो हो ओहो हो, दाजुको स्किल त कडक छ त ए दाजु। हिर्काउँछ क्या? अरे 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 बेटा, गाडी तान्यो गाडी तान्यो गाडी तान्यो गाइज, गाडी तान्यो गाडी तान्यो गाडी तान्यो। ए ए ए ए ए ए क्यामेरामा देखिन्छ देखिन डन्नो होइन, तर क्या चिप्लिने क्या। झन् त्यो भिडतिर क्या बिस्तारै स्लाइड भएको जस्तो देख्ने क्या। उफ, यो गाडी पनि तान्नु पर्ने होला। बस लाइफमा यो बाटो धेरै हिँड्यो होइन, 7-8 वर्ष हिँड्यो, तर यत्तिकै स्केची फिल चाहिँ अहिलेसम्म भएको थिएन। आकाश दाइ फुल अन एडभेन्चरमा जस्तो भइरहेछ है
यो बाटो देखाइदियो नि, बाटोमा कहाँ कुन बाटो जानुपर्छ?
बाटो त, त्यो खोजै खोज जाने हो। अड्काइसक्यो। ल ल ल ल ल ल, तान्यो तान्यो तान्यो। ए ए ए ए ए ए गयो गयो। ए यत्रो डोजर बस जत्रो डोजरले तानेपछि त नजाने त कुरै भएन नि। आकाश दाइ मजा आइरहेछ सो
टाइम पास भइरहेछ।
टाइम पास भइरहेछ है नेपालीहरूको कडा। क्या तान्दियो है,
त्यो बिचरा यार 4 दिन भएर डोजरले गाडी तान्दै भएर।
त्यही तानिरहेको त्यही त। मलाई अचम्म लागेको चाहिँ मान्छेहरू सब हिँडेर गइरहेको छ क्या उहाँसम्म होइन। CA8, look at that guys, यो चाहिँ हाम्रो बस। ल है कुचोला जस्तो छ गाइज। ए ओफ उफ ओ तान्यो, कमन यस घोडा घोडी यस दबायो दबायो, अरे रे अड्क्यो। अब डोरी लाउने तान्ने। ल दाजु अब माथि जानुपर्छ है हामी पनि। अब हाम्रो गाडी तान्ने रमिता सकिन्न हाम्रो लागि। टक्क डोरी तन्किन्छ। ल तान्यो, दङ्ग परेछ दाजु। ल यता रे यता रे दाइ। तगडा तरिकाले अब हाम्रो बस्ने हाँडा घुचुक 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 गर्दै माथि जान्छ। त्यसपछि अब अनि हाम्रो जाने बेला हुँदैछ। ए त्यो खोजबाट भित्र भित्र यो डाँडाको पछा पछा जाने हो। आयो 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 आयो, दबायो दबायो, है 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 है। दाजुले कडा दिएछ आज। We are back on inside the bus.
Back in our plane with our pilot.
Our pilot very good. होइन, रातभरि उडाउनु भएछ रोडमा, अनि अफ रोडमा चाहिँ गुडाइरहनु भएको छ।
Full power रातभरि। फुल पावर छ, होल क्रु नै फुल पावरमा।
त्यही त, एकदम एक्टिभ, हाइपर एक्टिभ, केही भयो कि दौडिहाल्ने तिनैजना।
रिसाउला फेरि।
अब पक्का जवान दाजुहरू। दाजु गाडी त पुरै हल्लिरहेको छ त है,
त्यहाँ बस्दा केही नहुने, यहाँ बस्दाखेरि चाहिँ यस्तो भयो कि घरलाई जस्तो क्या।
झर्ला जस्तो है।
अझ एक हल्का उफारिदिनुपर्छ एकचोटि,
ओ हल्ल्यो हल्ल्यो,
मोटी चाकमा पुग्छ।
ड्यामेज।
त्यही ट्रेल हो, उताबाट अर्को अप्सन चाहिँ।
अर्को अप्सन चाहिँ त्यही हो। ओए घडा घडा घुडुक गर्छ त।
तल त सिधै खोला।
राम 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 राम।
राम राम राम, अस्ति भने जस्तै होइन नि त दाइ, के हो अरे?
के?
राम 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 राम,
राम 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 राम।
ल राम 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 राम। काभ्रे भिर अब दौड्यो गाडी। गुचुङ हो र, हो र। भनेपछि दाजुको अब फर्स्ट एन्ड लास्ट हो।
लोकल गाडीमा चाहिँ बोलेरो सोलेरोमा आउने भएछ आउने। लोकल गाडीमा चाहिँ ओभरीमा कस्तो
आयो यहीँ गाडी अड्किरहेको छ, अरू गाडी फेरि। Finally we are at Lete स्थान छिर्यो। हिमाल चाहिँ देखेको छैन रहेछ, तर बबाल रमाइलो भइरहेछ त दाजु।
बवाल अलिक भोक लागेर चाहिँ ऱ्याक भइरहेछ।
Finally we are at Jomsom. अब हामी कागबेनी जाँदै हो, यहाँ नरोक्ने रे। अब सिधै कागबेनी जाने, कागबेनीमा लन्च खाने अनि आज रेस्ट गर्ने, त्यही हो। दाजुहरूलाई गुड बाई भन्ने बेला आयो, दाजुहरू माथि जाने रे। अनि अब हामी कागबेनी जाने भन्दै हुनुहुन्छ। So yo guys, we are at hotel Red हाउसमा है। फाइनली here cycle आइसक्यो तल, एकछिन साइकल बोक्नु पर्यो, दुःख पायो होइन त आकाश दाइ
अलिअलि दुःख त गर्नु पऱ्यो नि।
है। अनि त्यसपछि ल अब चट्ट खाना खाने हो हामी, चट्ट लाएर। त्यही हो, हाम्रो साइकल चाहिँ अब रेडी टु फिट। बक्स चाहिँ ध्वस्तै भएको छ, पानी परेर पानीले भिजेर है। तर बाइक चाहिँ हेरिसक्यो, सब ठिक छ। अब त्यो बाइक बिल्ड गर्ने अनि अब आज त रेस्टै हुन्छ आज। Oh my God! दाइ यहाँ फुल एक्साइटेड, रमाइलो छ। यसको चाहिँ दुईवटा इन्ट्री पोइन्ट छ, एउटा अगाडिबाट एउटा अलिक पछाडिबाट। अनि हाम्रो यहाँको हिरो मान्छे हुनुहुन्छ मिस्टर रमेश दाई।
नमस्ते।
मिस्टर रमेश दाई हाम्रो यहाँको हिरो हो।
जजल।
आउनु हाम्रो हेड सेफ।
यहाँ इन्टरभ्यू भिडियो गर्दा